आज हामी लिभ एप्लिकेसन अथवा बिदा पत्र हामी नेपालीमा लेख्दैछौँ। लिभ एप्लिकेसन नेपालीमा मिति, सबैभन्दा अगाडि तपाईँले राइट साइडमा डेट लेख्नुपर्ने हुन्छ, त्यसलाई मिति अथवा दिनाङ्क पनि भनेर भनिन्छ। मैले आजको डेट हालिदिएको छु 19 तारिक 8 महिना 2024। त्यसै प्रकारले सेवामा पहिले लेख्नुपर्ने हुन्छ एक लाइन छोडेर, त्यसको सिधा मुनि प्रधान अध्यापक भनेको चाहिँ हेडमास्टर, त्यसको मुनि रानीपुल पाठशाला। म रानीपुल पढेको कारणले गर्दा रानीपुल लेख्छु, तपाईँहरूले तपाईँहरूको स्कुलको नाम लेख्न सक्नुहुन्छ। त्यसको मुनि पूर्व सिक्किम भनेको इस्ट सिक्किम, पूर्व पश्चिम उत्तर दक्षिण तपाईँ जहाँबाट भए पनि लेख्न सक्नुहुन्छ। त्यसको मुनि तपाईँ लेख्न सक्नुहुन्छ महाशय, अनि सेवामा एक लाइन छोडेर म यो जाहेर गर्न, गराउन अथवा अनुमति, गराउन अनुमति चाहन्छु कि मेरो सानो भाइ बिरामी भएको छ, यसै कारण उसलाई अस्पताल लगेर जाने काम मलाई घरबाट दिएको छ। यसर्थ आज दिनाङ्क तपाईँले त्यही डेट लेख्न सक्नुहुन्छ अथवा तपाईँले डेट नलेख्दा पनि त्यस्तो फरक पर्दैन, म लेखेर देखाउँदैछु। दिनाङ्क त्यही डेट तपाईँहरूले सार्नुपर्ने हुन्छ, माथिको डेट को दिन, त्यो दिन भनेर भन्न चाहेको दिनाङ्कको दिन, एक दिनको बिदा अथवा छुट्टी पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। छुट्टी मन्जुर गरिदिनु हुनेछ, गरिदिनु हुनेछ भनेर आशा अनि विश्वास गर्दछु। सिधा त्यसको मुनि तपाईँले अब प्रधान अध्यापकको मुनि धन्यवाद यसरी लेखिदिनुहोस्। त्यसको बादमा राइट साइडपट्टि त्यो मिति लेखेको सिधा मुनि तपाईँ लेख्नुहोस् तपाईँको आफ्नो हजुरको आज्ञाकारी अथवा प्रिय छात्र, छात्र केटा छ भने एउटा मात्र, केटी छ भने आखर पनि लाउनुहोस्। अजित राई, म मेरो नाम लेख्छु, तपाईँले आफ्नो नाम लेख्नुहोस्, नभए फेरि रड्डी हुन्छ। अनि कक्षा तपाईँले आफ्नो क्लास लेख्नुहोस् त्यहाँनिर, मैले लेखेको छुइनँ, छोडिदिएको छु। अनि क्रम सङ्ख्या अथवा रोल नम्बरलाई क्रम सङ्ख्या भनेर भनिन्छ, क्रम सङ्ख्या मैले त्यसैको लागि म 20 लेखेर लेखिदिँदैछु। यसै कारणले गर्दा अब तपाईँहरूको विभिन्न विषयहरू हुनसक्छ, तपाईँहरूले त्यहाँनिर विषय मात्रै चेन्ज गरेर ज्वरो आयो भनेदेखि मलाई अति नै ज्वरो आएको कारणले गर्दाखेरि म आउन सकिनँ भने विषय मात्रै चेन्ज गरिदिनुहोस्, फर्मेट तपाईँको यही हुन्छ। ज्वरो आयो भने अथवा घरमा काम छ भने तपाईँले हेर्नुहोस्, सिधा मितिको सिधा, सेवाको सिधा अनि प्रधान अध्यापकको सिधा चाहिँ तपाईँले के के लेख्नुपर्ने हुन्छ एकदमै याद गर्नु। अनि बिचको त्यो जुन चाहिँ रिजन अथवा कारण मात्रै तपाईँले चेन्ज गरेर विभिन्न कारणहरूमा तपाईँ छुट्टी बस्नु भएन भने तपाईँले लेख्न सक्नुहुन्छ। बडी सेम हुन्छ, खालि बिचको मात्रै तपाईँले चेन्ज गर्नुपर्ने हुन्छ।